एउटा 20 मिटर अग्लो पर्खाल छ। उक्त पर्खालमा एउटा कमिला दिनमा 5 मिटर माथि चढ्ने र रातमा 4 मिटर तल झर्ने गर्दछ। यस हिसाबले उक्त कमिला कति दिनमा सो पर्खालको टुप्पोमा पुग्न सक्छ? भनेपछि एउटा यो पर्खाल रहेको छ। एउटा कमिला के गर्छ त? राति 5 मिटर माथि चढ्ने गर्छ। 5 मिटर माथि चढ्छ। यो टोटल यसको हाइट रहेको छ 20 मिटर। सो यो 20 मिटरमा राति दिनमा चाहिँ 5 मिटर माथि चढ्छ र रातमा 4 मिटर फेरि के गर्छ त? तल झर्छ। यस हिसाबले यो कमिला कति दिनमा सो पर्खालको टुप्पोमा पुग्न सक्छ? सो यहाँ हेर्नुहोस् त, यसको सोलुसन गर्दाखेरि यस्तो खाले प्रश्नमा हामीसँग एउटा के छ, एउटा कमन फर्मुला छ। त्यो फर्मुला हामी युज गर्छौँ। यसको फर्मुला के छ भने टोटल हाइट, जम्मा उचाइ माइनस तल झर्ने मान कति रहेको छ, त्यस्तै माथि चढ्ने माइनस तल झर्ने मान। यो यस्तो किसिमको क्वेसनमा हामीले यो फर्मुला युज गर्छौँ। जम्मा हाइट एच माइनस डाउन भनेपछि तल, त्यस्तै अप माइनस डाउन, यो फर्मुला युज गर्दाखेरि हाम्रो भ्यालु निस्किन्छ। सो जम्मा हाइट कति छ? 20 मिटर। त्यस्तै तल झर्ने काम कति भएको छ राति? 4 मिटर। अनि चढ्ने काम कति छ? 5 मिटर चढ्ने मान, त्यस्तै डाउन भनेपछि 4। सो 20बाट 4 जाँदा 16, तल 5 1 भनेपछि 16 दिन। 16 दिनमा त्यो कमिला चाहिँ पर्खालको टुप्पोसम्म पुग्न सक्छ। त्यस्तै तपाईहरुको लागि एउटा क्वेसन यो छ। एउटा 20 मिटर अग्लो खम्बामा एउटा माकुरो दिनमा 5 मिटर माथि चढ्ने र रातमा 3 मिटर तल झर्ने गर्दछ। पछि गतिलाई निरन्तरता दिने हो भने सो खम्बाको टुप्पोमा पुग्न उक्त माकुरालाई कति दिन लाग्न सक्छ? तपाईहरु कमेन्ट गर्नुहोला। Thank you.